पदसहित छन्द विस्तीर्ण शाखः ऋक्पत्र साम पुष्पो यजुरधिक फलो धर्मगन्धं तदा यज्ञछाया समेतो द्विजमधुपगणैः सेप्यमानः प्रभाते मध्ये सायं त्रिकालं सुचरित चरित पातु वेदवृक्षः। यं शैवा समुपासते शिवैति ब्रह्मात्मजो वैदिका बुद्धा बुद्धैति प्रमाणपटवः कर्तेति नैयायिकः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकः सोऽयं भो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। गोरक्षिबालं गुरुशिष्यपालं शेषा हिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। वाकाश को समीरण को दहन क्वापश्च विश्वम्भरः को ब्रह्मा को जनार्दन को तर्णी को इन्दुश्च देवासुरः कल्पान्तार भटी नट प्रमुदितः श्री सिद्धयोगीश्वरः क्रीडा नाटक नायको विजयते देवो महाभैरवः। आज नेपालको लागि नेपाली भन्ने एउटा राष्ट्रवादी कार्यक्रममा जुन कार्य भइराखेको छ, पूर्व हाम्रा अनन्य राष्ट्रभक्त, जनभक्त, नैतिक नेपालीहरूको जेहेन्दारले जुन नेपालमा कुन किसिमबाट नेपाल आमा र नेपालीहरूको रक्त शोषण हुने भ्रष्टाचार सुरु भयो अथवा गरिरहेका छन् भन्ने कुराको खुलासा जुन गर्नुभयो, यो सर्वविदितै भयो। तर एउटा कुरा दुःखको कुरा अझै पनि के छ त भन्दा हामी जानी जानिकन पनि नेपालीहरू कालको मुखमा पसिराख्ने बानी छ र त्यो सत्य कुराको लागि पछि लाग्ने बानी हामीमा केही समयदेखि बिग्रिरहेको छ। त्यसो भएको हुनाले नेपाल जननी बन्दे हामी सम्पूर्ण मेचीदेखि अहिले वर्तमान मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्म बस्ने सम्पूर्ण नेपाली एउटा घरका परिवार हौँ र यो परिवार एक भइदिएको अवस्थामा यसभित्र दुर्गुण र दोषहरू प्रवेश गर्न सक्दैनन् र सत्य र असत्य कुरालाई पहिचान गर्न सक्ने हामी नेपालीहरू भइसकेका छौँ। त्यो बुझी बुझिकन पनि बुझ्न पाएर जुन सत्यान्नास्ति क्वचित भयम, सत्य मार्ग लिएर हिँड्नेको लागि सँगै शक्ति कलौगे कलियुगमा हामी सँग रह्यौँ भनेदेखि शक्ति भइन्छ र त्यस चिजलाई चाहिँ सहयोग दिने बानी गरेर अनि हाम्रो अघि जसले वैदिक सनातनीहरूको लागि हाम्रा सम्पूर्ण जात जाति धर्म संस्कृतिको संरक्षणको लागि यो एकीकरण तिस्तादेखि काँगडा र गङ्गादेखि त्रिगर्तसम्म एकीकरण गर्ने बडा महाराज पृथ्वीनारायण शाहले पनि घुस खाने र घुस दिने भनेको यी देशका महान शत्रु हुन्। यिनी दुनैलाई जीवधन गरी ल्याएको पनि पाप छैन भन्ने जस्तै यो जुन भ्रष्टाचार उन्मूलन देशमा भएन भने देश कहिले पनि उत्थान हुन सक्दैन र यही चिजलाई हामीले र यो जब भ्रष्टाचारले नै हामीलाई धर्मनाश सर्वनाश गर्ने पनि बाटो भइरहेको छ। जुन हाम्रो वैदिक सनातन धर्मलाई, हिन्दू धर्मलाई अहिले बेच्ने काम पनि यही भ्रष्टाचार भित्रै आएको हो। यही चिज यो अर्थनीतिको उसले गर्दाखेरि हाम्रो भएको छ भनेदेखि आफ्नै संस्कृति र आफ्नै सनातन र आफ्नो राष्ट्रियता बचाउनको लागि नय विनय नीति र न्यायलाई प्रष्ट रूपमा राखेको हुनाले नेपाल नयपाल नीतिपाल यस्तो थियो। गोरक्षा न्याय हराए गोर्खा जानु भन्ने थियो अनि नैतिकता हराए नेपाल भन्ने थियो। आज त्यसको अस्मितालाई गौणमा राख्ने काम यी विदेशी विधर्मीहरूको चाहिँ अनुयायीहरूले देशमा भ्रष्टाचार मचाएका छन्। हामी सम्पूर्ण एकजुट भएर आफ्नो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नेपाल जननीको लागि एक भएर काम गर्ने प्रयास हुनेछ भन्ने मेरो एउटा आशीर्वचन सम्पूर्ण नेपालीहरूलाई, हामी सम्पूर्ण ओमकार वैदिक सनातन ओमकार परिवारहरूलाई यो दुई शब्द दिँदै म यहाँबाट विश्राम लिन्छु। नेपाल जननीको, नेपाल जननीको, वैदिक सनातन धर्मको, वैदिक सनातन हिन्दू अधिराज्यको। ओम हर हर हर।